अब it's gonna be a long story नि। अब हामीले स्टार्ट गर्दा, when we started, अब coffee shop was a place where you went and sipped on to अब एक दुई कप कफी खाने अनि मेबी फ्यु बेकरिजहरू, त्यस्तो टाइपको कल्चर थियो र दुई चारवटा हातमा गन्न मिल्ने पसलहरू थियो। सो नेपाली क्लाइन्टलाई चाहिँ अब जो विदेश गएर आएछ, जसले कफी, एस्प्रेसो कफी इन्जोय गरेछ वा यहीँ पनि ट्राई गर्नेहरूले जाने ठाउँ जस्तो थियो। अब त्यसपछि हामीले स्टार्ट गर्ने बेलामा चाहिँ स्लोली अलिकति चाहिँ मार्केटमा बिस्तारै अरू इन्डिपेन्डेन्ट सपहरू आउँदै थियो। अनि हामीले स्टार्ट गऱ्यौँ, we started with coffee. अनि बुझ्यौँ कि नेपालीहरूलाई कफी मात्र होइन कि they need food along with coffee. So त्यसपछि किचन स्टार्ट गऱ्यौँ। राम्ररी एकदमै बिस्तारै अर्ग्यानिक ग्रोथै हुँदै थियो कफी लभर्सहरूको। पसलहरू पनि खोल्दै थियो, नयाँ सप्सहरू खुल्यो। तर एक्कासी यो बजारमा कस्तो चेन्ज आयो भने हरेक रेस्टुरेन्टमा कफी मसिनहरू हाल्न थाले। कफीको क्वालिटी नै चेक नगरिकन सबैजनाले कफी मात्र खाने ठाउँ जस्तो बनाउन थाले, किनभने अब चलिरहेको थियो कफी सपहरू। त्यसपछि अहिले चाहिँ it's become अलि अनहेल्दी, अलिकति कम्पिटिसन पनि, जसले पनि कफी बेचिरहेछ कसैलाई। अब हामी we work so much हाम्रो कफीलाई मिठो बनाउन, हाम्रो अब ब्याकएन्डमा कफी अब बिन्सदेखि लिएर हामी फार्मसँग कनेक्ट गर्नेदेखि लिएर we work so much. अनि त्यही रेटमा, त्यही स्पेसमा, त्यही ठाउँमा क्लाइन्टलाई चाहिँ बेचिरहेछन् कफी, होइन? जसले गर्दाखेरि चाहिँ अब बुझ्या पनि छैन, यङै छ क्लाइन्टहरू भनौँ न अहिलेको मार्केटमा। त्यसले गर्दाखेरि they feel that रेडमन्डमा आउने कफी र मानौँ न एउटा कुनै पनि एउटा जेनरल स्टोरमा पिउने कफी मस्ट बी सेम भन्ने जुन फिलिङ छ, हामीले चाहिँ उनीहरूलाई मेरो विचारमा एजुकेट गराएर यो चाहिँ होइन, how we serve a cup of coffee, त्यसको बिहाइन्ड the picture के छ प्रोसेस र what kind of coffee you are drinking मार्केटमा अरू चाहिँ हामीले बुझाउनु पर्छ जस्तो लाग्छ। किनभने एउटा जेन्युन कफी लभरलाई चाहिँ बजारमा धेरैले चिट चाहिँ गरिरहेछन् कि के हो कसो हो नभनिकन एउटा प्रोसेसमा कफी बनाएर जस्ट अहिले चाहिँ मसिन चाहिँ कफी खुवाउने चिज हो जस्तो भएको छ कि रादर देन कफी बिन्स भन्दा पनि मसिन राखिदियो र मान्छेलाई, यङ क्लाइन्टलाई तान्ने एउटा अहिलेको भएको छ। सो बजार बिस्तारै प्रमिसिङ प्रमिसिङ प्रमिसिङबाट अहिले एकैचोटि अलिकति अनहेल्दी, अलि मार्केटमा अलि गुड कफीको कम्पिटिसन चाहिँ कमै छ।
पानी तैरायो, पानी तैराएपछि भोलिपल्टदेखि त्यहाँ जान्छ, होइन? अब जस्तो अहिले हो भने तपाईँ 2 दिनमा ड्राई भइहाल्छ।
यो इपिल होइन?
यो त इपिल होइन,
होइन नि, यो सानसानो।
ए सानो इपिल, यो आफै दाना झरेर घाँसैले लान्छ।
तर मैले त्यही अघि म रितेशसँग पनि जाँदाखेरि मैले त्यही भनेँ कि यहाँनिर 150 जनालाई सस्टेनेन्स हुनसक्छ त आजको रेटमा भन्दाखेरि आजको रेटमा त सकिँदैन होला जस्तो लाग्यो। तर यिल्ड बढाउन सक्यो भने 150 जना त्यो भने चाहिँ सकिन्छ।
हुन्छ। जस्तो थियो। अब अहिले नगरपालिका भएर यहाँ अब रेट बढा, उहाँले यति पाउँछ भन्ने आवाजहरू आइरहेको छ कि। अनि त्यस कारणले मैले भने नि यो एउटा ठुलो चुनौती रहेछ, होइन? अनि काम कहिले नसकिँदो रहेछ प्लान्टेसन जस्तो।
त्यसमा त रोजीभन्दा पनि तलब भत्तामै राख्यो भने सजिलो हुन्छ होला, होइन? किनभने त्यो भन्दै त 150 र के अरे भन्दैन, नेपाल सरकारले 13,000 रुपियाँ बकाइदा तोकेको छ। त्यो भनेको त 500 रुपियाँभन्दा घटीको रेटमा हो, होइन? 15 दिनै काम लाउनु भन्दै तपाईँले जितिसक्नुभयो एक नम्बर, होइन?
13,400 छ, त्यो पनि ऊ काटेर 12,000 हो तलब, होइन? 12,000 तलब दियो भनेदेखि त महिनाको मान्छे त पाउने रहेछ त्यो हिसाबले।
त्यो ट्राई गरिरहेको छु, मधेसबाट ल्याउने भन्ने कोसिस छ यहाँ लोकल मान्छे।
किनभने यहाँ त मैले म्यान पावरकै कमी देखेँ साँच्ची भन्नुपर्दाखेरि।
किनभने
प्रवेशले चाहिँ कफी मेकिङको बारेमा अलिअलि भन्, लाइक क्वालिटीको कुराहरू, what makes a good cup of coffee?
Coffee मेकिङको प्रोसेसमा अब there are three different aspect which decides कफीको टेस्ट भनौँ न, होइन? वान is फार्मरले कस्तो काम गरेछ, प्रोसेसिङ कस्तो भएको छ, होइन? सेकेन्ड, रोस्टरले कस्तो रोस्ट गरेछ, धेरै अमिलोपना गराएछ कि बेसी भुटेर बेसी तितोपना बनाएछ। र तेस्रो भनेको बरिस्ताले त्यो भुटेको कफीलाई, होइन, रोस्ट भएको कफीलाई कुन क्वान्टिटीमा, होइन, कसरी एस्प्रेसोको उसमा झारिरहेछ, एउटा espresso machine based, espresso based ड्रिङ्कको लागि, अर पोरर कफीमा, फिल्टर कफीमा चाहिँ पनि कति ग्राम कफी हालिरहेछ, त्यसमा भर पर्छ। सो यो तिनवटा एस्पेक्टलाई चाहिँ if you look at it, कसरी कफी मिठो हो भन्दाखेरि राम्रो बिन भएर मात्र पनि भएन, होइन, राम्रो रोस्टिङ भएर मात्र भएन, राम्रो स्किलफुल बरिस्ता भएर पनि भएन। यो तिनटैको कम्बिनेसनले चाहिँ एउटा मान्छेले जब कफी खान्छ, "ए, this coffee is good" भन्दाखेरि you have the mixture of all this three.
रेडमडको coffee quality बढाउनमा चाहिँ what steps are you planning to take or
अब we are already in the middle of the process भन्छु म। Initially, what we did is get a certified trainer barista from Netherlands who taught us how to make good coffee. अघि मैले भनेको तिनवटा फेज मध्येको बरिस्ताको फेज कभर गर्नलाई। Second phase was to source a very good coffee, होइन, अथेन्टिक नेपाली कफी थियो। त्यसको लागि we came to Plantech, होइन, we tied up with Plantech, where we saw how the plants are being treated, how the cherry picking process is being done, and is it actually organic or not. So those kind of things we sorted out. Now the third process is the roasting. Yeah. So from the three process we have already taken care of two processes. The roasting process we will be starting very soon with assistance with Plantech.
So मैले अलिकति रेडमडमा काम गर्ने अनुभव सेयर गरिदेऊ, लाइक तिम्रो आफ्नो पर्सनल ग्रोथ कस्तो भएको छ, आफ्नो स्किल्समा तिमीले के के भ्याल्यु एड गर्यौ अलिकति त्यसमा।
ओके, इनिसियल्ली मैले मेरो करियरकै स्टार्ट गर्दा रेडमड र वाइट एस अर्गनाइजेसनले जुन कोलाबोरेसनमा एउटा बरिस्टा ट्रेनिङ कन्डक्ट गर्नुभएको थियो, त्यहाँबाट मैले बरिस्टा ट्रेनिङले, सो राम्रै ट्रेनिङ भयो त्यो बेलामा। सो त्यो पछि मेरो जब रिप्लेसमेन्ट रेडमडमै भयो, जहाँ चाहिँ मैले आफ्नो ग्रेजुअली स्किलहरू डेभलप गर्दै लगेँ मेरो सिनियरहरूको सपोर्टले गर्दा। सो उहाँहरूले पनि मेरो स्किल, मेरो डेडिकेसनलाई नोटिस गर्नु भएर मलाई फर्दर सपोर्ट गर्दै एससिएको एउटा ट्रेनिङसँग मलाई चान्सेसहरू दिनुभयो। सो जुनबाट चाहिँ मैले प्रोफेसनल बरिस्टाको सर्टिफिकेसन एकदम राम्रो उसले एचिभ गर्न पाएँ।
एउटा बेसिक लेभलको बारिस्ता र एउटा ट्रेन्ड बारिस्तामा के फरक हुन्छ? मैले एउटा वेल ट्रेन्ड, प्रपरली ट्रेन्ड बारिस्तामा?
एउटा बेसिक बरिस्टाले चाहिँ उसले बेसिक ड्रिङ्कहरू मात्रै बनाउँछ, जस्ट उसले जेनरल जे नलेज पाएको छ एउटा ड्रिङ्क, हजुर।
Composition of the drink मात्रै थाहा।
सो एउटा बेसिक बरिस्टाले चाहिँ जेनरली उसले एउटा कप अफ कफी मात्रै प्रिपेयर गर्छ। जब ट्रेन्ड बरिस्टाको कुरा आउँछ, उसले चाहिँ कम्पोजिसनहरू, कफीको रेसियोहरू सबै राम्रो ब्यालेन्स गरेर चाहिँ कफी प्रिपेयर गर्छ।
ओके, आफू ट्रेन भएर अरूलाई ट्रेन गर्दाखेरिको अनुभव, लाइक तिमीले आफ्नो स्टुडेन्ट्सहरूमा के पास अन गर्न खोज्छौ?
ओके, जुन चाहिँ मैले पनि ल्याक गरिरहेको थिएँ नलेज, जुन मेरो एससिए सर्टिफिकेसन हुनुभन्दा पहिला हाम्रो नेपाली मार्केटमा चाहिँ जेनरली कफी भनेको तितो चिज हो, यसको टेस्टै तितो हुन्छ भन्ने नलेजहरू पास भइरहेको थियो। अनि म एभ्री टाइम क्लासमा जब मेरो स्टुडेन्टहरूसँग हुन्छु, उनीहरूलाई सोध्छु कफीको टेस्ट कस्तो हुन्छ भनेर। सो उनीहरूले जेनरली तितो भनेर भनिरहेको हुन्छ। प्लस जब हामी यो सेन्सरी टेस्टहरू गर्छौँ हाम्रो क्लासहरूमा, उनीहरू कफीको टेस्ट त्यो बिटरनेस मात्रै पाइरहेको हुन्छ उनीहरूले। सो जेनरली उनीहरूको कन्सेप्टमा कफी तितो हुन्छ भन्ने नै छ। It's totally wrong. हाम्रोमा नै कन्सेप्ट त्यही थियो। पछि हामी जब एससिएको सर्टिफिकेसन गऱ्यौँ, कफीमा धेरै प्रकारको फ्लेभर हुन्छ। It can be fruity, chocolatey, धेरै प्रकारको फ्लेभर हुन्छ। बेसिकली हामीसँग हुने टेस्टहरू एसिडिटी, स्विटनेस, बिटरनेस, यो सब कुराहरू हामीलाई पहिला पास गर्दाखेरि ल्याक भइरहेको थियो।
Now you get to recognize those things also.
हजुर।
होइन, अर्को एउटा क्वेसन मनिललाई चाहिँ, कफीको रोस्टिङ पछिको पार्टमा धेरै नलेज एक्वायर गर्यो, आज फार्ममा छौ, यो अनुभव कस्तो फिल भइरहेछ?
फार्ममा।
लाइक आफूले काम गर्ने इन्डस्ट्रीको कम्प्लिट पिक्चर देखियो नि अहिले, होइन?
हजुर।
सो अलिकति त्यो सेयर गर।
सो हामी चाहिँ नर्मल्ली रिटेल मार्केट भनौँ त्यसमा थियौँ। अलवेज एउटा चाहिँ यो फार्म भिजिट चाहिँ मेरो एउटा ड्रिमै जस्तो थियो। सो फाइनल्ली आज यो करियरमा लागेको अलमोस्ट आफ्टर 3.5 इयर्स पछि चाहिँ म एक्चुअल फार्ममा छु। आज म रियल अब चेरीहरूसँग फर्स्ट टाइम
साक्षात्कार।
साक्षात्कार भयो, रमाइलो लाग्दैछ। सो यसमा भएको प्रोडक्सनमा भएको कम्प्लिकेसनहरूदेखि लिएर यसमा चाहिने डेडिकेसनहरू, नलेजहरू आज थाहा पाएँ।
नलेज। अर्को कुरो एउटा क्विक के एड गर्छु भने, लाइक तिमीले एज अ बरिस्ता र यो इन्डस्ट्रीमा के खालको स्कोप देख्छौ अगाडिको नेक्स्ट 5-10 इयर्स आफू यही इन्डस्ट्रीमा बसेर काम गर्दाखेरि चाहिँ what do you see your future as? के गर्न चाहन्छौ अथवा कफीमा के गर्नु?
म चाहिँ ओके, मलाई चाहिँ एज अ बरिस्ता काम गर्दाखेरि चाहिँ यसमा चाहिने ऊहरू मैले स्किलहरू राम्रो डेभलप गरेँ। अब करियरकै उसमा अब रोस्टिङ पनि आउँछ हाम्रो, जुन कफीसँगै रिलेटेड भयो, अर मेबी प्रोडक्सन, यो सबैको स्कोप राम्रो छ नेपालमा। प्लस म जहाँ काम गरिरहेको छु रेडमड कफी, यो नि एउटा ग्रोइङ कम्पनी भएको भएर एज कम्पनी ग्रोज मेरो करियर पनि त्यही अनुसार ग्रो गर्ने राम्रो स्कोप देख्छु म।
तपाईँ पनि गर्ने भएको है। जाउँ है त।
फर्स्ट टाइम रेडमड स्टार्ट गर्दाखेरि हजुरले अनि कफी कल्चर त आइसकेको थियो नि त नेपालमा जस्तो मेन स्ट्रिम भएर, अनि what made you do that? हजुरलाई कसरी थाहा भयो कि यो क्राउडले चाहिँ एक्सेप्ट गर्न सक्छ भन्ने कुरा?
ओके, let's
रोस्टरहरू जुन हजुरको टार्गेट छ बढी चियामा जान्छ होइन, स्टिल चियामै बढी फोकस छ, अनि वाइ कफीले चाहिँ के गर्न सक्छ?
सो बेसिकली मैले यो स्टोरी त धेरै ठाउँमा भनिसकेँ होइन, तर कफी म 2011मा जुनमा I started to explore coffee a little bit र जुन किसिमले कफी उत्पादन भइरहेको थियो त्योसँग के एउटा डिसेटिस्फ्याक्सन आफूलाई, र मलाई अर्को कुरा के पनि भने किसानलाई चाहिँ यो प्रडक्टको विषयमा धेरै मार्केट नलेज नभएको देखिन्थ्यो कि they don't know what they are growing or how much value that has in the international market. When we talk about coffee, it is literally the second largest traded commodity in the world after crude oil. र त्यो डेटा पढिसकेपछि something clicked in my head where I said that नेपाल र फेरि त्यसको जुन एउटा ब्याकग्राउन्ड थियो, जुन किसिमको टरेन चाहिन्छ कफीलाई उत्पादन गर्नलाई, त्यो त छ्यापछ्याप्ती उपलब्ध छ नेपालमा। जहाँ रोप्दै नि हुन्छ practically, frankly speaking. Yes, we can test the soil and technical कुराहरू होला, तर I knew that this could be a major cash crop for Nepal. So basically मैले त्यही देखेँ कि मार्केटको कुरा कृषकलाई थाहा थिएन, त्यसको पोटेन्सियल ग्लोबली मैले एउटा देखेको थिएँ, जुन चाहिँ I felt that this could be a major cash crop for any Nepali. There could be a possibility for every household in Nepal to make an extra 50,000 rupees every year through this, just by having, let's say, 40-50 plants out there. र त्यो देखेपछि एउटा मलाई त्यो मोटिभेसन आयो। र अफकोर्स अब मैले फर्स्ट एटेम्प त डेफिनेटली सानो एउटा स्केलबाट स्टार्ट गरेँ। र मेरो एउटा मिसन के थियो भने नेपालमा कफी उत्पादन हुन्छ र यो नेपाली प्रडक्ट हो भनेर can I introduce it to the youth with my own touch भन्ने चाहिँ थियो। अब मैले चियासँग कम्पिट गर्ने त्यो सोच त राख्दै राखेको थिइनँ, किनभने चिया is such a big product, त्यहाँ पुग्नलाई कफीलाई धेरै अझै सङ्घर्ष गर्न बाँकी छ। तर एटलिस्ट मैले के सोचेँ भने आजको दिनमा मैले के बिलिभ गर्छु भने केही नभए पनि 10-20 हजार नेपाली युथलाई चाहिँ रेडमड कफीले यो इन्ट्रोडक्सन चाहिँ गर्यो होला भन्छु। I guess we became their first experience of coffee in some ways, or they've related to us in some ways कि रेडमडले नेपाली कफीलाई प्रमोट गर्छ भन्ने एउटा कुरा चाहिँ।
ओके, तिनीहरूसँग कम्पिट गर्नको लागि हजुरले टेस्ट वाइज इन्टरनेसनल ब्रान्डहरूलाई, इन्टरनेसनल कफी फार्महरूबाट मगाउने ओर्ने सोच्नु भएन?
मैले होल मिसनै मैले जुन भने नि कि the whole idea was giving market to a local product, होइन? र अहिलेसम्म I can say proudly that for in the last 7 years एकचोटि पनि त्यो थट आएको छैन मेरो दिमागमा बाहिरको कफी ल्याएर। अब भोलि यहाँ उत्पादनै हुन बन्द भइदियो भने त हामी पनि एक्जिस्ट हुनबाट सिज हुन्छौँ होला, अथवा we'll have to pivot and do something like that. But as long as there is production and a farm like this, there are farms like this in Nepal, अब बायरको कुरा हो, बायरको पर्सपेक्टिभको कुरा हो। Me as being somebody that run 6 outlets, I have a certain amount of coffee need every year, र मैले आफूले त्यो नेपाली किसानबाटै लिन सक्छु भने किन बाहिर हेरिरहने? र बिङ मैले अर्को कुरा के पनि एड गर्न चाहन्छु भने कफीको क्वालिटी र फ्रेसनेसमा पनि मान्छेलाई एजुकेट गर्नुपर्ने के छ भने कफी आज भुटेको खण्डमा 14 दिनभित्रमा खाइसक्नुपर्ने प्रडक्ट हो, त्यसलाई कन्ज्युम गरिसक्नुपर्छ। त्यसपछि त्यसको एउटा जुन केमिकल स्ट्रक्चर छ त्यो चेन्ज हुन थाल्छ, होइन? It starts to go into the decay process. So when we think of buying South American coffee or भियतनामबाट, इन्डियाबाट coffee ल्याएर यहाँ खाने भन्दाखेरि त अझ रोस्टेड छ भने त how much of a fresh coffee are we actually drinking, होइन? जुन चाहिँ प्याकेज भएर आएको छ। अब हामीले यहाँ गर्ने जुन प्रोसेस छ, अब आज यो सिजन सकियो, अहिले यहाँ अहिले हार्भेस्टिङको सिजन सकियो, हामी अहिले फार्ममा छौँ र यो हार्भेस्ट भएको coffee most likely next couple of मन्थ्समा हामी ग्रिन बिन्स रोस्ट गरेर सर्भ गर्न थालिसकेका हुन्छौँ। सो आज उत्पादन भयो, 3 महिनाभित्रमा नजिकै बजारमा गएर त्यसले एउटा मूर्त रूप पनि पायो, एउटा प्रडक्टको रूप। र I want to educate the customers that the closer we are to the source, the fresher the coffee we are drinking. So अहिले कुनै विदेशमा प्याकेज भएर लिएर आएको, मलाई विदेशी कफीसँग केही छैन। I think there are techniques where the freshness can be retained and all that, but what I'm saying is तरकारीमा पनि त्यही अप्लाई हुन्छ नि, जुन चाहिँ कुनै प्याकेज भएको, ड्राइड भएको गुड्स ल्याएर खानु र फ्रेस खानुमा धेरै फरक पर्छ। We are so close to the source र मैले चाहिँ त्यो एजुकेसन चाहिँ हाम्रो कन्ज्युमर्समा पास अन गरौँ भन्ने चाहिँ मेरो सोच हो कि it's right here, we 75 kilometers away from Kathmandu. What's the point of buying international products when it's growing right in our backyards? That's the whole point.
अनि हजुरले यो रेडमड स्टार्ट गर्दाखेरि फार्ममा पनि हात हाल्छु भन्ने केही सोच्नु भएन हजुरले कहिले पनि?
मेरो होल आइडिया नै स्टार्ट गर्ने चाहिँ फार्ममा भन्दा नि I wanted to be import exporter.
I knew that I had, म फार्मिङ कम्प्लिटली जानेको मान्छे पनि होइन, म दक्ष पनि छुइनँ, मैले गर्न सक्ने चिज आफूले गर्न सक्ने हो। सो मैले चाहिँ ट्रेनिङ गर्छु भन्ने मेरो सोच थियो। तर मैले when I saw that it was so difficult to even get few tons of coffee, अहिले आफूलाई इन्टरनेसनल मार्केटमा प्रेजेन्ट गर्ने स्थिति नै छैन मेरो, अथवा थिएन त्यतिखेर पनि, अहिले पनि गाह्रै छ भन्छु म।
अनि हजुरले भर्खरै यो "it is difficult to get a few tons of coffee" भन्नुभयो नि, अनि रेडमडको कफी कन्जप्सन कति छ त?
अहिले 3 टन छ।
3 टन छ। अनि त्यसपछि हजुरले यो लोकल फार्मरहरूबाट लिनुहुन्छ, अनि उहाँहरूले हजुरलाई बेच्दाखेरि हजुरसँग अब अरू उहाँहरूले त अरू पहिला त एक्सपोर्ट पनि गर्नुहुन्छ होला नि त, त्यो कुरासँग चाहिँ कसरी कम्पिट गर्नुहुन्छ?
अब उसले इन्टरनेसनल बायरले नि त्यही प्राइस पोइन्टमा किन्ने हो, हामीले पनि त्यही प्राइस पोइन्टमा किन्ने हो। हामीले एउटा कन्ट्र्याक्ट गरेको छौँ जुनमा चाहिँ एटलिस्ट हाम्रो रिक्वायरमेन्ट चाहिँ उहाँहरूले फुलफिल गरिदिन्छु भनेर उहाँहरूको साइडबाट पनि कमिटमेन्ट छ। So we need more of this, we need more direct। हामी मात्रै छौँ भनेर नि खोजे होइन मैले, every coffee shop owner should be directly linked to the farmer। त्यहाँ बेनिफिट त्यहाँ छ होइन। अब बिचमा मान्छेहरू धेरै थपिन थालेपछि के हुन्छ, प्राइस पोइन्ट पनि बढ्न थाल्छ होइन, र किनभने there has to be profit margin for the people in the middle as well. But if we directly get the farmer the tools to process the coffee, then the farmer itself can become, or the community itself can become a wholesaler. त्यसमा भ्याल्यु एडेड हुन्छ कफीलाई ग्रिन बिन्सबाट एउटा चेरीको फर्मबाट कपसम्म ल्याउन्जेलसम्म धेरै भ्याल्यु एडिसनहरू हुन्छ। र त्यसमा चाहिँ हरेक ठाउँ लेयरमा चाहिँ नयाँ प्लेयर आइदिएपछि के हुन्छ, हाम्रो प्राइस पोइन्ट्सहरू एकदमै तलमाथि हुन्छ। र अहिले हामीले जुन प्राइस पोइन्टमा नेपालमा कफी अहिले बेचिरहेको छौँ, it's already high भन्छु म, किनभने म युरोप पनि गएको छु र युरोपमा पनि त्यही प्राइसमा बिकिरहेको छ भने हामीलाई कम्पिट गर्न ग्लोबली एकदम गाह्रो हुन्छ। हाम्रो प्रफिट मार्जिन्स कम हुन्छ अनि हामीलाई किन थोरै पैसाको लागि यति दुःख गरिरहने त? So that's where local players can come in, like Red Mud, जसले चाहिँ एक्सपोर्टै गर्नुपर्छ भन्ने छैन, produce your coffee, we will buy a few tons from you। हामी जस्तो अरू पचासौँ हजारवटा कम्पनीहरू बनिसकेका होला जसले चाहिँ त्यो डिरेक्ट एउटा आफ्नो एउटा लिङ्क राख्यो भने चाहिँ there is more benefit to the coffee industry भन्छु म चाहिँ।
एज एन एन्टरप्रेनर हजुरको इम्प्याक्ट भनेको मोनिटरी भ्यालुमा मात्रै छ कि अरू केही एस्पेक्ट पनि हेर्नुहुन्छ हजुर?
अब अहिले हामीले देख्यौँ त्यहाँ तिनजना दिदीहरू हुनुहुन्छ, हामीले कफी किन्न बन्द गऱ्यौँ भने उहाँहरूले जब पाउन बन्द गर्नुहुन्छ अथवा उहाँहरूलाई एउटा त्यो एक्स्ट्रा सोर्स अफ इन्कम जुन छ यो सिजनमा, अहिलेको ज्याला पनि महँगो छ भनेर हिजो हेऱ्यौँ कि अहिले हामीलाई यो इन्डस्ट्रीमा सबसे प्लेग गरेको कुरा चाहिँ lack of people that are interested to work in a farm like this। हाम्रो मेजोरिटी त्यो स्किल सेट भएको, त्यो क्यापासिटी भएको मान्छे यो देशमै छैन अहिले। र अहिले त्यसलाई रिप्लेस गर्नलाई चाहिँ के भइरहेको छ, यहाँको लोकल महिलाहरूले त्यो भोइड फिल गरिरहनु भएको छ। So at least in some ways when you drink a cappuccino in Red Mud or an Americano, त्यो पैसा हामीले एक किसिमले डाइरेक्टली या इन्डाइरेक्टली यहाँसम्म पुऱ्याइसकेका छौँ। त्यही पैसाबाट यहाँको ज्यालाहरू पे हुने हो, यहाँको लोकल ट्याक्सेस पे हुन्छ हो। So definitely, if you choose to drink coffee, then and if you choose to drink local coffee, then ask होइन कि कहाँबाट आएको हो यो कफी। त्यो हुँदाखेरि के हुन्छ, आफ्नो एउटा कनेक्सन पनि बन्यो त्यो प्रडक्टसँग होइन, र त्यो ठाउँको लोकल इकोनोमीमा चाहिँ मैले कन्ट्रिब्युट गरिरहेको छु भन्ने पनि एउटा फिलिङ मान्छेमा, from customers to people like us buyers जसले डिस्ट्रिब्युट गर्छौँ कफी प्रडक्टको फर्ममा टु the farmers कि हाम्रो प्रडक्ट यहीँ नेपालीले नै खाइरहेको छ, we are connected in that way भनेर।
एज अ कस्टमर, एउटा कस्टमरले एउटा कुरा यो कुरा चाहिँ बिलिभ गर्न सक्छ कि रेडमडको एन्टायर इकोनोमिकल प्रोसेस भनेको त्यो साइकल नै पुरै नेपालमै?
एन्टायर त नभनौँ, कफीमा चाहिँ 100% एन्टायर किन भन्नु मिल्दैन भने अब so many thing like the soy sauce that we use for our food, त्यो नेपालमा प्रड्युस हुँदैन, त्यो पैसा त बाहिरै गइरहेछ। तर एटलिस्ट हामीले कफीमा चाहिँ 100% अनेस्टीका साथ चाहिँ त्यो मेन्टेन गरेका छौँ र हामीलाई इम्पोर्टेन्ट पनि छ। The whole reason मैले एभ्री इयर अहिले 7 सालमा how many coffee shops can say कि ओनर्सहरू they go to the farm। म हरेक साल जान्छु, त्यो भन्नलाई मात्रै होइन कि I want to connect to the people that are growing the product that we are selling। के भइरहेछ त, उहाँहरूको समस्या के छ त, can I do something to help them change that। Already एउटा सल्युसन आज मैले बिहान प्रपोज गरिसकेँ होइन कि how can we make their life easy so that they can continue to grow what we need and हाम्रो खालि बजार र पैसाको कुरा मात्रै रहँदैन, there is more to that, there is।
नेपालमा सफिसियन्ट कफी प्रड्युस भइरहेछ त?
छैन, अहिले हामीले 100को डिमान्ड छ भने 40 उत्पादन गरिरहेछौँ हामीले। सो स्टिल 60% भोइड छ डिमान्ड एन्ड सप्लाईमा। र म चाहिँ त्यही भन्छु, प्राइस पोइन्टलाई तल ल्याउनलाई चाहिँ प्रडक्सन पनि बढ्नु पऱ्यो। प्रडक्सन बढ्यो भने कम्पिटिसन हुन्छ, क्वालिटीको पनि स्तर बढ्दै जान्छ, होइन? र when there is competition, there is always good things gonna come out because the guy here is going to be beat by another one, अनि उसले उसलाई आउटडु गर्न खोज्छ, बेटर गर्न खोज्छ र त्यो कम्पिटिसनको वातावरण चाहिँ सृजना होस् र प्रडक्सन बढोस् भन्ने चाहिँ मेरो सोच हो। तर त्यही हो, च्यालेन्जेस छ, लेबरको प्रब्लम छ, ल्यान्डको प्रब्लम छ, होइन? एकै ठाउँमा यसरी यत्रो 1200 रोपनीमा यत्रो खेती गरेको मैले अरू कहीँ देखेको छुइनँ, होइन? सो मेबी अल्टरनेट वेमा जान सकिन्छ, कन्ट्र्याक्ट फार्मिङमा जान सकिन्छ, कम्युनिटी बेसिसमा जान सकिन्छ। एउटा सर्टन एरियाको सर्टन कम्युनिटीले चाहिँ कफीलाई चाहिँ as a cash crop adopt गर्ने र नेपालको अलरेडी 40 डिस्ट्रिक्ट्समा अलरेडी त्यो सानो स्केलमा भइरहेछ, त्यसलाई स्केल अप गर्न जरुरी छ प्रडक्सन बढाउनलाई।
स्केल अप गर्नलाई अरू फार्मरहरूले पनि पार्टिसिपेट त डेफिनेटली गर्नुपर्ने हुन्छ, तर नेपालको फार्मरहरूको इकोनोमिक कन्डिसन त त्यस्तो एकदमै त्यस्तो त्यो टाइम जुन टाइमले कफी यिल्ड गर्नु टाइम छ नि होइन, त्यो टाइममा त उनीहरूले अरू कुनै क्रपहरू
इन्भेस्ट गर्ने खालको छिटो र ढिलाको कुरा छ यहाँ, जहाँ चाहिँ अब तरकारी लगाउँदा आजको भोलि त्यसको रिजल्ट देखिन्छ अथवा फ्यु डेजमै त्यसको इन्कम देखिन्छ। कफीमा अलिकति धैर्य चाहिन्छ। त्यही भएर कन्ट्र्याक्चुअल फार्मिङ भयो र उनीहरूलाई अरू सब्सिडिजहरू आयो जसले चाहिँ it cut some of their cost। जस्तो मैले एउटा उदाहरण के देखाएको छु भने पब्लिक स्कुल्सहरू, मेडिकल फेसिलिटिजहरू त्यो कम्युनिटीमा फ्री छ भने the likelihood of the farmer taking a few chances because he has extra income, saved up income is more र उसलाई इन्करेज पनि गर्न सजिलो हुन्छ। गभर्मेन्टले पनि एक्ट गर्न सक्छ यहाँ, होइन? गभर्मेन्टले पनि त्यो जुन इनिसियल कस्टहरू छ त्यो बेयर दियो भने एउटा बाइब्याक ग्यारेन्टीहरूको कुराहरू छ। There is so much that can be done। एउटा इकोनोमिकमा कफीले गरेको इम्प्याक्ट हेर्नलाई चाहिँ Vietnam is a good example। एउटा रिसेन्ट लास्ट 30 इयरको ट्रेजेक्टरी हेर्न सकिन्छ। भियतनाममा नर्मली टोब्याको ग्रोइङ कम्युनिटी हो, but they did also adapt to coffee because it was a higher price पोइन्टवाला cash crop. So जसरी भियतनाममा त्यसले एउटा इम्प्याक्ट गर्यो, म चाहिँ I see that possibility in Nepal as well। हामी उस्तै उस्तै टरेन, जङ्गल्स, ब्यारेन ल्यान्ड्सहरू हामीसँग जति नै छ, क्यानोपी यस्तो फरेस्ट भएको ठाउँहरू जति नै छ। सो एउटा कम्युनिटी लेभलबाट, गभर्मेन्ट लेभलबाट पनि पहल आयो भने चाहिँ फार्मरले इन्करेज फिल गर्छ। अहिले उसले आफै गएर चाहिँ यो रिसर्च गरेर यो 5 वर्ष सुन्न साथै ऊ डिस्करेज हुन्छ। So why should he do it, होइन? सो त्यो एजुकेसन पनि चाहिएको छ कि यो चाहिँ हाई यिल्ड क्यास क्रप हो जसले चाहिँ तपाईँलाई लङ रनमा एउटा सोर्स अफ इन्कम र यसको लाइफ स्प्यान हिजो कुरा गऱ्यो 50औँ 100औँ वर्ष छ, यसलाई मेन्टेन गर्यो। एउटा सानो फार्म भए पनि हरेक किसानको थोरै जमिन त छ नि। सो उसले एउटा सानो जस्तो 5 रोपनी जग्गा भएकोमा उसले 1 रोपनीमा मात्रै कफी लगायो भने पनि बाँकी त उसले अरू चिजमा युज गर्न सक्छ। सो त्यो 1 रोपनीमा 100-200 बोट लागेको हुन्छ र त्यसले एग्रिगेट होल कन्ट्रीको प्रडक्सनमा कन्ट्रिब्युट गर्छ। सो I think केही पहल कि त प्राइभेट सेक्टर्सबाट हामीले जति सक्छौँ सानो सानो गर्छौँ, तर हामी पनि जति कपेसिटी छ त्योभन्दा बियोन्ड जान सकिरहेको छैन। So I think the government has to get active, होइन? I have heard some news about the government putting out grants for coffee as well, तर त्यो कति मोबिलाइज भयो, कति त्यसले डाइरेक्ट इम्प्याक्ट गरिरहेको छ, प्राइभेटाइज वेमा अलिअलि भएको छ। तर I think if it goes from the government level itself, कृषि मन्त्रालयबाटै जुन कृषि अहिले एउटा नारा पनि छ अहिलेको लोकल गभर्मेन्ट हाम्रो यहाँ गभर्मेन्टको कि एग्रिकल्चर विथ टेक्नोलोजी भन्ने। सो अलिकति एजुकेसनमा इन्भेस्ट गरिदियो लोकल लेभलमा गभर्मेन्टले भने चाहिँ इफ 100जना त्यो कार्यक्रममा आएको छ भने 10जनाले चाहिँ let's try it भनेर ट्राई गर्छ र एग्रिगेटमा त्यसले हाम्रो जुन डिमान्ड र सप्लाईको ग्याप छ त्यसलाई फिल गर्नलाई हेल्प गर्छ।
ओके, अनि नेपालको रेपुटेसन चाहिँ as a coffee producing नेसनहरूले कस्तो चाहिँ देखिरहेको त्यो प्रस्पेक्ट हुन्छ?
रिसेन्टली हाम्रो एक दुईजना दाईहरूले गर्नुभएको कामले चाहिँ हामीले एउटा ग्लोबल प्लेटफर्ममा 90 स्कोर ल्यायो भनेर न्युजमा डेफिनेटली आएको थियो। मैले त्यो फलो नै गरिरहेको हुन्छु। म आफै पनि कफी खाने र आफू कफीसँग रिलेटेड मान्छे। I have tried coffee from other part of the world। हामी कम्पिट गर्न सक्छौँ, हाम्रो क्वालिटी छ, हाम्रो प्लस हाम्रो पोसिबिलिटी इन ब्रान्डिङ पनि छ। किनभने I think this product has such a magnetic, आफूमा एउटा तान्न सक्ने एबिलिटी छ कि people want to know where it's from, who grew it, होइन? अथवा एउटा युरोपमा बसेर कफी सपमा खाइरहेको मान्छेले they want to know that that premium price they are paying is adding value to somebody out there that is actually growing the product. र अहिले हामीले हेर्ने हो भने चाहिँ नेपाली कफीले खासै डेन्ट त गर्न सकेको छैन ग्लोबल मार्केटमा। धेरै अब त्यो प्रडक्सनकै कुरामा आउँछ। The more we increase the production, we will start to be seen in the global coffee map. अहिले त धेरै कम मान्छेलाई थाहा छ नेपालमा कफी छ भनेर, र त्यो प्रचार प्रसार गर्नमा हामी पनि पछि लागिरहेछौँ। यो पनि त्यही नै एउटा काम हो कि नेपालमा कफी छ र कफीको पोसिबिलिटी छ भन्ने चाहिँ एउटा बिगुल फुक्नुपर्ने छ र किसानलाई पनि इन्करेज गर्नुपर्ने छ। If we can increase production, then ठुलै नभए पनि एउटा ग्लोबल मार्केटको जुन साइज छ त्यसमा हाम्रो एउटा सानै टुक्रो भयो भने पनि हाम्रो लागि राम्रो अपर्च्युनिटी हो। र क्वालिटीको कुरामा चाहिँ if it is scoring 90 at a taste test र कम्पिटिङ विथ ग्लोबल स्ट्यान्डर्डको अरू कफीहरू, राइट ब्लेन्ड लग्न त्यहाँ कति जरुरी थियो त्यसमा काम दाइहरूले गर्नुभएको छ। So if we have technical minds like those people in Nepal, then we can achieve those things like putting our coffee against the best in the world.
So यो एन्टायर कफी सिनारियो नेपालमा डेभलप गर्नलाई एउटा फार्मरदेखि गभर्मेन्ट लेभलसम्म हरेक तहमा पहल चाहिँ हुनुपर्ने जरुरी देखिन्छ।
यस, ग्रासरुट लेभलमा education, as in teaching people about coffee, कति गाह्रो सजिलो छ यो प्रडक्टलाई ग्रो गर्न, होइन, what it requires to maintain the plants for 5 years, त्यो एजुकेसनको चाहिँ पहल ग्रासरुट लेभलमा। माथिको लेभलबाट चाहिँ इन्भेस्टमेन्ट्स, होइन, रिसोर्सेस अभाइलेबल गराइदिने, होइन, जसरी एकैचोटि यसरी फार्मिङ गर्न पाउने स्थिति सृजना गर्न गाह्रो छ एउटा इन्डिभिजुअललाई। So unless the government or the local government लेभलबाट चाहिँ ल हामी यति जग्गा तिमीहरूलाई दिन्छौँ र अथवा यसलाई एउटा कम्युनिटी बेसको रूपमा चलाउँछौँ फार्म भन्ने खालको कन्सेप्ट्स र रेगुलेसन्सहरू आइदियो भने चाहिँ डेफिनेटली प्रडक्सनमा एड हुन्छ। र त्यसमा इक्वल हुनुपर्छ, प्राइभेट र गभर्मेन्टको equal participation, because the government can do everything. The farmer will have to grow the coffee, the government will have to. सबैले ठुलो नै गर्नुपर्छ भन्ने छैन, सबैले सानो गरेर रिजल्ट आउँछ भन्ने सोच राख्नु नि जरुरी छैन, होइन। एउटा कम्युनिटी बेसिसमा एग्रिकल्चरलाई हेर्ने दृष्टिकोण चेन्ज हुँदै जान्छ भने हाम्रो हराएको एउटा जुन प्रोडक्टिभ इकोनोमी छ त्यो फर्केर आउँछ भन्ने मेरो सोच हो र एउटा पोसिबिलिटी कफी पनि हो। र यस्तै चिज कन्ज्युमर पनि अवेर हुन जरुरी छ कि when we go out, अघि नै मैले क्षितिजलाई यही एक्जाम्पल दिइरहेको थिएँ कि when we go out and buy clothing, let's say, होइन, अस्ति मैले अल्लो भन्ने प्लान्टको बारेमा, प्रडक्टको बारेमा थाहा पाएँ। Literally 90% of it goes to waste रे के, होइन, र only 10% gets harvested. अस्ति हामी काभ्रे गयौँ, सुन्तला भुइँमा खसेर खेर गइरहेको छ, मल बनेर गएको छ। We can make juice out of that. अल्लोबाट कपडा बन्न सक्छ। र हामी एज कन्ज्युमर्स पनि हामीले चाहिँ 10वटा विदेशी कपडा किन्यौँ भने एउटा त नेपाली पनि किनिदिउँ, सो that त्यो इन्डस्ट्री मरेर नजाओस्, त्यो किसान आउट अफ वर्क नहोस्। अब त्यही मेसेज भन्दै कफीलाई पनि म त्यही दृष्टिकोणले हेर्छु कि यहाँ ग्रो भएको चिजले एउटा बजारमा एउटा इमेज र प्राथमिकता पाएन भने कफी फार्मर्स डिस्करेज हुँदै जान्छ र जुन ग्यापको कुरा गरेँ मैले सप्लाई एन्ड डिमान्डको, त्यो झन् झन् बढ्दै जान्छ। अलरेडी यहाँ समस्याहरू छन् हाम्रोमा, लेबरको समस्या, यो सबै चिज। सो म चाहिँ यो अहिलेको हाम्रो यो फुटेजबाट, यो क्लिपबाट चाहिँ के मेसेज दिन चाहन्छु यो भिडियोबाट भने, there is tremendous possibilities in agriculture. Coffee, अल्लो, अहिले मैले नाम लिएका दुई चारवटा product are just a few examples. हाम्रो जमिन एकदमै उर्वर छ, यहाँ जे रोपे पनि फल्न सक्छ। हामी आत्मनिर्भर हुनको लागि चाहिँ हाम्रो अहिलेको युवा जमात, बाहिर बस्नुभएको साथीभाइहरू, नेपालमा भएको यङ्स्टर्सहरूले चाहिँ एटलिस्ट के रहेछ त भनेर एक्सप्लोर गर्नु जरुरी छ। My quest has been in coffee. तपाईँहरूले चाहे कफीमै आउनुहोस् या कुनै अरू कुनै प्रडक्ट पक्रिनुहोस् र आफ्नो वरिपरिको रिसोर्सेसलाई चाहिँ कसरी युटिलाइज गर्न सकिन्छ भनेर थोरै विचार गर्नुहोस् भन्ने सन्देशसहित signing off, Ashish Adhikari, bye bye.